स्वागत मन्तव्यको पालो रहेको छ। स्वागत मन्तव्य गरिदिनु हुन लिम्बू पत्रकार सङ्घका उपाध्यक्ष विजय बोध लाउतीलाई म यहाँ हार्दिक अनुरोध गर्दछु यहाँ आउनलाई।
त्यो लालुगुराँसमा कति?
धन्यवाद कार्यक्रम सञ्चालक। लिम्बू पत्रकार सङ्घको यो असाधारण ऐतिहासिक भन्नुपर्छ, 8 वर्ष पछाडि भएको छ। यो महाधिवेशनको कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, त्यसै गरी यही कार्यक्रम यही अत्यन्तै महत्त्वपूर्ण रैथानेपन रहेको यो कल्चरल क्षेत्रका नगरपालिका अथवा लालीगुराँस नगरपालिकाका मेयर बालकृष्ण महाबाङज्यू र मैले अतिथिज्यूहरूलाई यो अर्जुनबाबु महाबाङ मैले अर्को भन्नु छ। त्यसै गरी यस निम्तोलाई स्वीकारेर आइदिनुभएका अतिथिज्यूहरू नेपाल पत्रकार महासङ्घ प्रदेशका महासचिवज्यू, त्यसै गरी प्रदेशका फोरेन्सका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी यही कार्यक्रमलाई सफल बनाउन आइदिनुभएका तेह्रथुमका चुम्बुङका अध्यक्षज्यू, सुनसरीका चुम्बुङका अध्यक्षज्यू र नेपाल पत्रकार महासङ्घका तेह्रथुमका अध्यक्षज्यूलाई म एकामुष्ट रूपमा हार्दिक स्वागत र सेवा व्यक्त गर्न चाहन्छु। मैले भन्ने धेरै छैन। यो ऐतिहासिक क्षेत्रमा हाम्रो ऐतिहासिक काम भयो भएन, ऐतिहासिक हुन सक्यो सकेन, तैपनि हाम्रो सांस्कृतिक क्षेत्र, रैथाने क्षेत्र र अत्यन्तै यो नयाँ एउटा लिम्बूहरूको एउटा समुदायमा रहेको एउटा पुनर्जागरण अभियानको यो ऐतिहासिक क्षेत्रमा हामीले आज महाधिवेशन आयोजना गर्न लागेका छौँ। यो महाधिवेशन भव्य र सभ्य त हुन्छ हुँदैन, तर हामीले सम्पन्न गर्नु छ। हामीले कामले लिएका लक्ष्य उद्देश्य पुरा हुन सक्छ सक्दैन, तैपनि हामीले नयाँ नेतृत्व चयन गर्नुपर्नेछ। यही सन्दर्भमा म अलिकति हाम्रो संस्थागत कुराहरू केही उजागर गर्न चाहन्छु, जानकारी गर्न चाहन्छु। आज यो संस्था स्थापना भएको करिब 26 वर्ष भएको छ। संस्था दर्ता भएर अगाडि बढेको लगभग 21 वर्ष जति भएको छ। कार्य समितिको नेतृत्वको चयनमा लगभग यो तेस्रोमा सम्पन्न भएको छ। अब हामी चौथो तेस्रो पुरा गर्न लागिरहेका छौँ। यसरी हामीले संस्थामा जाँदाखेरि हाम्रो अत्यन्तै लामो कालखण्ड समयहरू पार गर्दा पनि हामीले नेतृत्वको रूपान्तरणमा हामीले अब विविध वातावरणका कारण चाहिँ हामीले चुकेका छौँ। यस हिसाबले गर्दा पनि हामीले यो असाधारण ऐतिहासिक महाधिवेशन भनेर मैले सम्बोधन गर्न लागेको छु। अब हामीले यो समय कालखण्डमा हामीले वास्तवमा संस्था स्थापना गऱ्यौँ, हामीले संस्थागत रूपमा काम गर्न हामीले सकेनौँ। किन सकेनौँ भन्ने मलाई एउटा उदाहरण मात्रै दिन चाहन्छु। हिजो 1831 पछाडिको समयमा जब सुब्बा सुबाङ्गी प्रथा सुरु भयो, पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडि जब सुब्बाको नाममा अनि रैतीको नाममा चाहिँ तपाईँको 30 मुरे 60 मुरे उर्वर जमिनहरू हामीले राईकर अथवा भाइवाद बनाउनको निम्ति हामीले दिन थाल्यौँ। त्यहाँदेखि जब हाम्रो आफ्नो आम्दानीहरू, आफ्नो आयार्जन र हाम्रो जीवन निर्वाह गर्ने क्षेत्र क्रमशः गयो, त्यसले त गयो गयो हाम्रो रैथाने र सांस्कृतिकपनहरू पनि गुम्दै गयो अनि हामीले आफ्नो समाजहरूलाई भुल्दै गयौँ। आज यो चोलुङ पार्कमा हाम्रो समाजलाई स्थापित गराउन अगाडि बढिराख्नु भएको छ। लिम्बू पत्रकार सङ्घ पनि लगभग त्यस्तै त्यस्तै भयो। धेरैवटा संस्थाहरूलाई हामीले 25-26 वर्षमा ठुलो बनायौँ, धेरै बनायौँ, धेरैले जितायौँ, धेरै राम्रा उद्देश्यहरू पुरा गर्न हाम्रो पहरादार भूमिका निर्वाह गरेर अगाडि बढ्यौँ। तर 26 वर्ष पार गर्दा पनि यो हाम्रो लिम्बू पत्रकार सङ्घले संस्थागत रूपमा हामीले न संरक्षण गर्न सक्यौँ, न प्रवर्धन गर्न सक्यौँ, न उजागर गर्न सक्यौँ। हामी आज यहाँ आत्मआलोचना मात्रै होइन, हामीले यहाँ धेरै कुराहरू हामीले खेप्नुपर्नेछ, हामीले त्यसको भागीदार हुनुपर्नेछ। हामी कमजोर भएर अरूलाई सबल बनाउने पक्षमा हामी सधैँ लाग्यौँ।
त्यस कारणले गर्दाखेरि आज यो 8 वर्ष पछाडि हामीले आफ्नो कार्यभार सुम्पेर नयाँ नेतृत्व दिनुपर्दा हामीले यहाँ लागिरहेका छौँ। त्यसलाई यो रोस्टरमा उभिएर म बोल्नु भन्न पनि लागिरहेको छ कि लिम्बू पत्रकार सङ्घको यो जिम्मेवारी छु भन्न पनि हामीलाई असहज भइरहेको छ। त्यस कारणले गर्दा हामी यति लजास्पद हुँदाहुँदै पनि हामीले महाधिवेशन पुरा गर्नै पर्ने बाध्यता छ। यो हाम्रो कार्यभार कार्य जिम्मेवार हामीले हस्तान्तरण गर्नुपर्ने बाध्यता छ। आज हामी त्यो बाध्यतामा हामी उभिएका छौँ। मलाई लाग्दछ यो रोस्टरमा उभिएर मैले लिम्बू पत्रकार सङ्घको महाधिवेशनले गरेका कुरा होइन, गर्न नसकेको कुरामा हामीले धेरै आलोचना छन्। म यहाँबाट माफी माग्न चाहन्छु भरे बन्द सत्रमा र तपाईँले आफ्नो कुरा राख्दा पनि माफी मागिसकेको चिजहरूलाई तपाईँले कुनै पनि टिका टिप्पणी गरिदिनुहुन्न, गाली गलौज गर्नुहुन्न, झन् त्यसले विकल्प सिर्जना गर्छ भन्ने कुरो चाहिँ म तपाईँलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि अब नयाँ बाटो कसरी जान सकिन्छ र हाम्रो सबै चिजहरूलाई उचित बनाएर कसरी अगाडि बढ्न सकिन्छ र यो लिम्बू पत्रकार सङ्घलाई अगाडि बढ्न सकिन्छ भन्ने चिजमा तपाईँको राय सुझावहरू र निर्देशनहरू आउन सक्छ र त्यसलाई गोलबन्द गरेर अगाडि बढ्न सकौँ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। योसँगै अर्को स्थानीय तहको चुनाव पछाडि हाम्रो सङ्घीयता विकेन्द्रीकरण भयो भनेर घर आँगनमा आइरहेको छ। योसँग पनि हाम्रो लिम्बू पत्रकार सङ्घ अत्यन्तै घनिष्ठ र सम्बन्ध राख्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, यो काममा पनि हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो लिम्बू पत्रकार सङ्घले कुनै पनि निकायले हामीलाई हेरेन, सहयोग गरेन, हामी पनि आफै चल्न सकेनौँ। अब बाध्यतावश हुन्छ कि तपाईँको संरक्षण गरेर हुन्छ कि माया गरेर हुन्छ, लिम्बू पत्रकार सङ्घलाई प्रत्येक वर्ष 0.1 मात्रै पैसा छुट्याइदिएर भए पनि तपाईँहरूको आफ्नो दायित्व, आफ्नो अभिभावकत्व भूमिका निर्वाह गर्न म जनप्रतिनिधिज्यूहरूलाई, अग्रज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो संस्थाले जे जति क्षति बेहोरेको छ गर्न नसकेर, जे जति बाधा अडचनहरू भएको छन्, म यहीँबाट पुनः क्षमा याचना गर्दै यो अत्यन्तै भव्य त नभनौँ ऐतिहासिक यो महाधिवेशनमा हाम्रो नेतालाई स्वीकार पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै बन्द सत्रका चरणमा पनि हाम्रा सबै आत्मालोचनाहरू पुर्याइसकेका कारणले प्रतिनिधिज्यूहरूले पनि हाम्रो खरो र अलिकति तुच्छ शब्दहरू प्रयोग नगरिकन अब नयाँ नेतृत्व चयन गरेर आगामी कार्ययोजनामा अगाडि बढ्नको निम्ति हार्दिक अपिल गर्दै मेरो यो स्वागत मन्तव्य अन्त गर्न चाहन्छु। हवस्, सेवारो।
धन्यवाद विजयजी। पदम पक्वा सम्पूर्ण सहभागीलाई छर्किएर साथै यहाँ अगाडि तस्बिर छ दिवंगत हुनुभएका संस्थापक अध्यक्ष युवराज लिम्बूको उहाँलाई त्यहाँलाई फोटोलाई माल्यार्पण गरेर कार्यक्रम उद्घाटन भएछ। सबैजनाले अतिथिहरू सहभागी हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद छ। अब म कार्यक्रमलाई शुभकामना मन्तव्यतिर जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि स्थानीय संस्था व्यक्तिहरूको तर्फबाट रवि किरण महादेवज्यूलाई अनुरोध गर्दछु।
यारिक निगम कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रमका सभाध्यक्ष रवि सभापति महोदय देवेन्द्रज्यू र यस कार्यक्रमका प्रमुख अतिथि लालराज नगरपालिका तथा मण्डलविद अर्जुन लामाज्यू, साथै विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्ति व्यक्तित्वहरू, ग्यास महाशय र विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्णमा एकमुष्ट रूपमा यो मन्दिर सेवा टक्राउन चाहन्छु। यो तपाईँको तेस्रो राष्ट्रिय महाधिवेशन लिम्बू पत्रकार महासङ्घ पनि रहेछ। यो चाहिँ मैले भर्खरै थाहा पाएँ। बडो चाहिँ छाती फुलेर आयो खुसीले। हाम्रो संस्थाहरू यस्तो यस्तो संस्थाहरू पनि रहेछन्, तर कति कुराहरू हामीले थाहा पाएनौँ र यो म आफैमा पनि अनजान भएर होला। यसको लागि क्षमा याचना गर्दै मेरा केही थोरै भनाइहरू राख्न अनुमति चाहन्छु। यो तपाईँको राष्ट्रिय महाधिवेशनले सर्वप्रथम त लिम्बू पत्रकार सङ्घले यो चोलुङ पार्कमा आयोजना गर्नुलाई हामी एकदमै कृतज्ञता र गर्व महसुस गरिरहेका छौँ। चोलुङ पार्कलाई सम्झेर साँच्चै लिम्बूकै स्थानमा साँच्चै लिम्बूहरूको चाहिँ सिद्धि प्राप्ति हुने ठाउँमै गर्नुभएको छ। एकदम यो धेरैभन्दा धेरै धन्यवाद। र अहिले पछिल्लो समयमा लिम्बू जातिहरूको चाहिँ विभिन्न मौलिकताहरू, विभिन्न पुराना चिजहरू लोप भएको छन्, अस्ताएको छन्। यसलाई अलिकति यो संस्थाले र अब पुनः अर्को संस्था त नभनौँ, पुनः अर्को निर्वाचन हुँदैछ, पुनः अर्को समितिले त्यो अलिकति ध्यान आकर्षण गर्न चाहनुहुन्छ होला भन्ने आशा छ। जस्तो पहिला पहिला चाहिँ हामी मान्छेहरू धेरै बिरामी हुँदाखेरि एउटा मात्रै एकचोटि मात्रै बन्दुक पड्क्यो भने आङ झिलिङ्ग हुन्थ्यो, कतै त्यहाँ के पो भयो कि भनेर, र डबल जोडी बन्दुक पड्किँदाखेरि त्यहाँ मेखिम हुँदैछ भन्ने जानकारी जस्तै ती चिजहरू अहिले धेरै लेखमा देखिएको छैन। ती चिजहरू पनि आउनुपर्छ होला भन्ने, जस्तो मान्छे मर्दाखेरि बन्दुक पड्काउने चलन, बाटोमा पुग्दाखेरि आधी बाटोसम्म पुऱ्याइएको कुरा, च्याम्मा पुग्दाखेरि पुऱ्याइसकिएको कुरा, गार्दाको कुरा, यी चिजहरू पनि अलिकति तपाईँहरूले ल्याउनुहुन्छ होला भन्ने आशा छ। र यत्रो वर्ष चाहिँ हाम्रो देवेन्द्र सरले कसरी टेक्नुभयो, 7-8 वर्षको कुरा आयो यो पत्रकार महासङ्घ कसरी टेक्नुभयो, उहाँलाई त्यो टेकाइ त आफ्नै ठाउँमा छ, उहाँलाई विशेष विशेष धन्यवाद छ। र अब हुने जुन नयाँ समितिहरू आउँदै हुनुहुन्छ, पक्कै पनि राम्रो काम गर्नुहुनेछ र तपाईँको बन्द सत्र पनि होला। त्यो बन्द सत्रमा तपाईँको स्वागत पूर्ण ढङ्गले र निर्वाचन रहित मेरो विचारमा अब यति थोरै लिम्बूमा चाहिँ बाजाबाज गरेर त निकै नै जस्तो त हामीले कसरी बचाउने होइन। अब यो विषयमा पनि अलिकति तपाईँको ध्यान केन्द्रित होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यो आउने टिमले पक्कै पनि सबै क्षेत्रलाई, सबै समुदायलाई, सबै ठाउँहरूलाई तपाईँले समेट्दै लानुहुनेछ भन्ने हामी अपेक्षासँगै सर्वप्रथम त फेरि पनि पुनः धन्यवाद चोलुङ पार्कलाई सम्झेर तपाईँको यो भव्य र सभ्य कार्यक्रमलाई एकदमै राम्रो तरिकाले सफलतापूर्वक हासिल गरोस्। योभन्दा अगाडि जुन समितिहरू हुनुहुन्थ्यो उहाँले पनि धन्यवाद दिँदै आउँदो नयाँ समितिहरूलाई एकदम कार्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नुगेन।
धन्यवाद छ उहाँलाई। र म फेरि यहाँ जानकारी गराउन चाहन्छु, हाम्रो पहिलो अधिवेशन राष्ट्रिय महाधिवेशन धरानको किराँत याक्थुङ चुम्लुङमा भएको थियो। त्यसै गरी दोस्रो महाधिवेशन राष्ट्रिय महाधिवेशन भनेको काठमाडौँको चुम्लुङमै भएको थियो। र अहिले हामी यहाँ लालीगुराँस गाउँपालिका अन्तर्गत यो ऐतिहासिक ठाउँमा भइरहेछ। र म मन्तव्यकै क्रममा जिल्लाको पत्रकारहरूको तर्फबाट म नेपाल पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्ष टिआर सिंहज्यूलाई यो अनुरोध गर्दछु।
धन्यवाद सर। लिम्बू पत्रकार सङ्घका केन्द्रीय महासचिव कार्यक्रम सञ्चालक दिनेश सुब्बाज्यूलाई, केन्द्रीय सचिव दिनेश सुब्बाज्यूलाई यो ऐतिहासिक कार्यक्रम सुम्सी गेटमा लिम्बू पत्रकार सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह जुन तेह्रथुम जिल्लाको पर्यटकीय स्थल चोलुङ पार्कमा समुद्घाटन सत्र भइरहेको छ। यस समारोहका अध्यक्ष तथा लिम्बू पत्रकार सङ्घका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु माबहाङज्यू, यस कार्यक्रमका अतिथि नेपाल पत्रकार महासङ्घ 1 नम्बर प्रदेशका महासचिवज्यू, किराँत याक्थुम चुम्लुङ तेह्रथुमका अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ 1 नम्बर प्रदेशका पूर्व अध्यक्षज्यू, किराँत याक्थुम चुम्लुङ सुनसरीका अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्षज्यू, त्यसै गरी छत्र गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू र यस ऐतिहासिक महाधिवेशनमा विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि, पर्यवेक्षक, विभिन्न 8 जिल्ला अनि उपत्यका समिति गरेर 9वटा शाखाका अध्यक्ष तथा सचिव महानुभावहरू र यस कार्यक्रमलाई सफल रूपमा सुसम्पन्न गर्नका लागि पाल्नुभएका विभिन्न जिल्ला, विभिन्न क्षेत्रबाट, विभिन्न निकाय र विभिन्न हिसाबबाट प्रतिनिधित्व गरेर पाल्नुभएका श्रद्धेय मान्नुपर्ने मान्यजनहरू, पत्रकार मित्रहरू, मेरा सहकर्मी साथीहरू र यस लिम्बू पत्रकार महासङ्घका केन्द्रीय कमिटीका पदाधिकारीज्यूहरू, सम्पूर्ण महानुभावलाई नेपाल पत्रकार महासङ्घ तेह्रथुमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन सँगसँगै स्वागत गर्न चाहन्छु यहाँहरूमाझ। विशेष गरेर यो लिम्बू पत्रकारहरूको साझा संस्था लिम्बू पत्रकार सङ्घ, जसको तेस्रो ऐतिहासिक महाधिवेशन लालीगुराँस नगरपालिकाको यो चोलुङ पार्कमा हुँदैछ। वास्तवमा चोलुङ पार्क आज तेह्रथुम जिल्लाको मात्रै पर्यटकीय स्थल रहेन, यो अब हाम्रो प्रदेशको मात्रै रहेन, यो जिल्ला मात्रै नभएर, प्रदेश मात्रै नभएर पुरा देश सिङ्गो हिसाबले पनि पर्यटकीय क्षेत्रको रूपमा परिचित भइरहेको छ। त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूले पनि चोलुङ पार्कको विषयमा विभिन्न किसिमका आर्टिकलहरू प्रकाशन हुन थालेको अवस्थामा हामीले गर्व गर्नुपर्ने क्षेत्र चोलुङ पार्क हो। र यसै क्षेत्रमा हामीले अर्को गर्व गर्नुपर्ने संस्था सबै लिम्बू पत्रकारहरूको साझा संस्था लिम्बू पत्रकार सङ्घको तेस्रो ऐतिहासिक महाधिवेशन यहाँ हुने भनेको चोलुङ प्राप्त गर्नु हो। यो नामबाटै सिद्ध हुन्छ कि चोलुङ भनेको सिद्धि प्राप्ति हो र यसै स्थानमा हामीले महाधिवेशन गऱ्यौँ भने अब हिजोको जस्तो लिम्बू पत्रकार सङ्घ विचलित भएर रहनु पर्दैन। आज अधिवेशन भएर नयाँ कमिटी गठन भएपछि यो नयाँ कार्य समितिले नियमसम्मत, नीतिसम्मत, विधानसम्मत चुस्त अनि दुरुस्त भएर काम गर्छ भन्ने मलाई विश्वास लागेको छ। र बोल्दाखेरि अलिकति तितो हुन्छ, नबोल्दाखेरि नासक रहेछ भन्ने पनि उपमा पाइन्छ। त्यसैले यो दुईटै कुराको अवस्थालाई पनि निहालेर मात्रै आफ्नो अभिव्यक्ति दिनुपर्ने अवस्था देख्दछु म। सम्भवतः धेरै लामो समयको बावजुदमा यो केन्द्रीय महाधिवेशन हुँदैछ, यसमा गौरव गर्नुपर्ने विषय त छँदैछ, तर लिम्बू पत्रकार सङ्घको तेस्रो महाधिवेशन समयमा हुन नसक्नु भनेको ज्यादै दुःखदायी पनि हो। कुनै पनि सङ्घ संस्था र सङ्गठन संस्थाको विधि विधान, नीति नियम र प्रक्रियामा सञ्चालन गर्न सकिएन भने जुन संस्थाको एउटा महत्त्वता, संस्थाको गरिमा सधैँभरि कायम रहन सक्दैन। त्यसैले गर्दा आदरणीय महानुभावहरू, हामीले हाम्रा संस्थाहरू समय सीमाभित्रै र विधि र प्रक्रियाभित्रै विभिन्न किसिमका साधारण सभा, अधिवेशन लगायत अन्य गर्नुपर्ने नित्य कर्महरू, नित्य कामहरू गर्नुपर्दछ मलाई जस्तो लाग्दछ। लिम्बू पत्रकार सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनले झन्डै 2 दर्जन बढीको सङ्ख्यामा कार्य समिति निर्वाचित गरेको थियो। आज तेस्रो महाधिवेशन यो चोलुङ पार्कमा हुँदै गर्दा 21-22 जनाको सङ्ख्यामा रहेको त्यो समितिको सङ्ख्या यहाँ आज कति उपस्थित रहनु भएको छ, यो एउटा प्रश्न गर्ने विषय हो। त्यसैले हामी आफ्नो जिम्मेवारीमा कति हामी रहेका छौँ, हाम्रो आफ्नो भूमिकालाई कसरी हामीले पुरा गरिरहेका छौँ भन्ने विषयमा विचार विमर्श र आत्मआलोचना गर्नु पर्दछ मलाई जस्तो लाग्दछ। त्यति मात्रै नभएर त्यो त आयोजकको कुरा रह्यो, 20-22 जनाको कमिटी त यो तेस्रो राष्ट्रिय महाधिवेशन आयोजना उहाँहरूले गर्दै हुनुहुन्छ। उहाँहरू आयोजक कमिटीको सबैभन्दा जिम्मेवार व्यक्ति उहाँहरू हो। अध्यक्ष यही हुनुहुन्छ देवेन्द्र सुर्केलीज्यू, जो तेह्रथुम जिल्ला निवासी श्रद्धेय मेरो दाजु पनि हुनुहुन्छ। पत्रकारितामा उहाँको धेरै योगदान, उहाँको सङ्घर्ष र उहाँको दुःख धेरै नै छ। उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र आयोजक कमिटीको कुरा मात्रै होइन, सहभागिताको हिसाबले हेर्ने हो भने यो पूर्वका विभिन्न लिम्बुवानको बसोबास भएको क्षेत्र 8 जिल्ला र उपत्यका समिति गरेर 9वटा शाखाहरू गठन भएका छन्। प्रत्येक शाखामा अध्यक्ष सचिव र प्रत्येक शाखामा कम्तीमा पनि झन्डै झन्डै आधा दर्जनभन्दा बढी सङ्ख्यामा प्रतिनिधिहरूको उपस्थिति, प्रतिनिधिहरूको सङ्ख्या रहेको छ। आज उहाँहरू कहाँ हुनुहुन्छ? यो लिम्बू पत्रकार सङ्घ सबैले आफ्नो मनदेखि मस्तिष्कदेखि यो हाम्रो जातिको साझा संस्था हो भन्ने यदि लाग्दथ्यो भने सबैजना आउनु पर्थ्यो। उहाँहरूको उपस्थिति नहुँदाखेरि आज आफ्नोपनको बोध नभएको भन्ने पनि आभास भइरहेको छ। मैले अगाडि भनिसकेको छु, बोल्दा तितो हुन्छ, नबोल्दा नामर्द हुन्छ अथवा बोल्नै नसक्ने रहेछ भन्ने ठाउँमा पाइन्छ भनेको थिएँ। यस अर्थमा त्यसैले मैले बोलिहालेँ। मलाई जुनै संज्ञा दिए पनि यहाँहरूमाझ म निहुरेर ग्रहण गर्नुको विकल्प छैन। त्यसैले लिम्बूहरू वास्तवमै हामी काङछोरेको सन्तान, हामी हिजो राजकाज गर्ने हाङहरूको सन्तान भनेर हामीले भन्ने गरेका छौँ। आज हामीले नेतृत्व गर्ने ठाउँमा लिम्बू दाजुहरू धेरै ठाउँमा पुग्नु पनि भएको छ, तर उहाँहरूको नेतृत्वले समुदायलाई, समाजलाई के दियो भन्ने कुरा पनि सोच्न जरुरी छ र त्यो विषयमा छलफल गर्न, विचार विमर्श गर्न पनि जरुरी लाग्दछ। लिम्बू पत्रकार सङ्घ जसले सबै पत्रकारहरूलाई समेट्यो समेटेन, सबै लिम्बू पत्रकार साथीहरू त्यो छाताभित्र अटाउनु भएको छ कि छैन भन्ने विषयमा पनि हामीले साझा छलफलको विषयवस्तु बनाउन जरुरी छ। कस्तोलाई पत्रकार मान्ने यो विषयमा नि छलफल गर्न जरुरी छ। पत्रिकामा समाचार लेख्ने, अनलाइनमा समाचार लेख्ने, प्रकाशन गर्ने, युट्युबमा इन्टरभ्यू मात्रै लिने, फेसबुक पेजमा मात्रै विभिन्न घटनाहरू मात्रै सार्वजनिक गर्ने मध्ये कुन चाहिँ व्यक्तिले चाहिँ लिम्बू पत्रकार सङ्घको सदस्यता प्राप्त गर्ने हो, त्यो विधानले के भन्छ, छलफल गर्न जरुरी छ, हैन? म त नेपाल पत्रकार महासङ्घमा आबद्ध छु र यहाँहरू धेरैजना नेपाल पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ र कतिपय नेतृत्वमा पनि हुनुहुन्छ। यहाँहरूले पनि यो विषयमा छलफल गरौँ भनेर भन्नुपर्दछ जस्तो मलाई लाग्दछ। बोल्दै जाँदा तितो हुन्छ, तर सत्य कुरा यो हो कि हामीले सबैलाई समेट्न सकेका छैनौँ कि हामीले पत्रकार हौँ भनेर भन्दै गर्दाखेरि हामीभन्दा बढी दुःख गर्नेहरू चाहिँ त्यो संस्थाको हिस्सेदार बन्नुभएको छैन कि भन्ने कुरामा पनि छलफल गरियोस्, यो विषयमा पनि स्पष्ट गरियोस् र मिल्छ र सकिन्छ भने सबै साथीभाइहरूलाई जो लिम्बू हुनुहुन्छ जातले, कर्मले पत्रकार हुनुहुन्छ, उहाँहरू सबैलाई अटाएर लान सकियोस् भन्ने मेरो यहाँहरूमाझ निवेदन म टक्राउन चाहन्छु। र यो लिम्बू पत्रकार सङ्घको ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशनले यी यस्ता कुराहरूमा पनि आफ्ना नीति योजना बनाएर अगाडि बढ्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अब रह्यो यो समिति, यो आजको कार्यक्रमले 15 सत्र सञ्चालन गरेपछि नयाँ कमिटी गठन गर्नेछ, नयाँ समिति चयन गर्नेछ। सुरुमा नयाँ समितिलाई म भव्य र सभ्य तरिकाको शुभकामना व्यक्त गर्न चाहन्छु कि नयाँ समितिले सक्रिय भएर काम गर्न सकोस् र चौथो राष्ट्रिय महाधिवेशन समयमै गर्न पनि सकोस् र सारा पत्रकारहरूलाई समेट्न सकोस् भन्ने मेरो अनुरोध रहन्छ। र समिति गठन हुँदै गर्दाखेरि आज 21-22 जना यो कमिटीमा हुनुहुन्छ। तेस्रो राष्ट्रिय महाधिवेशनले उहाँहरूलाई विभिन्न पद तथा जिम्मेवारीमा चयन गर्नुभएको थियो। आज उहाँहरू जिम्मेवारीदेखि जिम्मेवारी हुनुहुन्छ अथवा त्यहाँबाट कति पर टाढा भाग्नु हो, त्यो बारेमा नि छलफल होस्। त्यसैले अब यस्तो नेतृत्व चयन होस्, त्यो नेतृत्वले संस्थाको हित, संस्थाको आवश्यकता, संस्थाको औचित्य, संस्थाको विधि परिधि र पद्धतिलाई स्वीकार गरेर आफ्नो नीति काम र आफ्ना कामहरू कर्महरू अगाडि बढाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो व्यक्तिले नेतृत्व पाओस्, त्यो व्यक्तिले सधैँभरि संस्थाको हित सम्झिनु पर्यो र संस्थागत भएर जान सक्नु पर्यो भन्ने मेरो अपेक्षा रहेको छ। जति जतिखेर अधिवेशन आउँछ त्यतिखेर मात्रै पदको खोजी गर्दै हिँड्यौँ भने त्यो पछाडि के गर्ने, प्लान पनि उसँग स्पष्ट हुनुपर्छ भन्ने मेरो यहाँहरूलाई निवेदन रहेको छ। यस्ता किसिमका धेरै संस्थाहरू हामीले देखेर आएका छौँ नि, तर संस्थाको अधिवेशन आउँदै गर्दा हामी नेतृत्वमा जानलाई तछार मछार गर्छौँ, तर नेतृत्व प्राप्त गरेपछि हामी गुमनाम भएर बसियो भने त्यसको रिजल्ट पनि झन्डै यस्तै यस्तै आउँछ। किनभने त्यसैले गर्दाखेरि अब नयाँ समिति हामी गठनको प्रक्रियामा बन्द सरकारमा गएपछि नयाँ समितिले नयाँ तरिकाले काम गर्नुहोस्, भव्य शुभकामना दिन चाहन्छु। यो लिम्बू पत्रकार सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनमा नेपाल पत्रकार महासङ्घ तेह्रथुमलाई निमन्त्रणा गर्नुभयो र आफ्ना केही भनाइहरू पनि यहाँ राख्ने अवसर र मौका प्रदान गर्नुभएकोमा आयोजक समितितर्फ यरिक यरिक नोगन तोन्दुङ सँगसँगै फेरि पनि जाँदा जाँदा यहाँहरूमा भन्न चाहन्छु, नयाँ समिति र लिम्बू पत्रकार सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य रूपमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, सेवा।
धन्यवाद टिआरजीलाई। र फेरि म यहाँ जानकारी गराउन चाहन्छु, हाम्रो तेस्रो अधिवेशन 76 सालमा हामीले प्रत्येक जिल्लामा गएर जिल्ला अधिवेशनहरू सम्पन्न गरेर तेस्रो अधिवेशनको तयारीमा रहँदाखेरि हाम्रो कोरोनाले कार्यक्रमलाई सारेको थियो। म यति भन्न चाहन्छु, अलिक विस्तृत रूपमा हाम्रो अध्यक्षले भन्नुहुन्छ अहिले। र मन्तव्यकै क्रममा म किराँत याक्थुङ चुम्लुङ तेह्रथुमका अध्यक्ष सेसेखाङ चोम्लोङलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ कोही हिजो पनि आउनु भएको छ र कोही आज आइराख्नु भएको छ टाढा टाढाबाट, आजै फर्किने कुरो रहेकोले अलिक ठुलो ठुलोले बोल्नु अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। लिम्बू पत्रकार सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सभाध्यक्ष गर्न लाग्नुहुने लिम्बू पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष, सङ्घीय अध्यक्ष वीरेन्द्र खाल्टुङज्यू, यो उद्घाटन समारोहलाई प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने लालुगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु नामलाङज्यू, यो ड्यासमा आसीन विभिन्न सङ्घ संस्था, पत्रकार महासङ्घ एक नम्बर प्रदेशका महासचिव किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्षज्यू, फनेज एक नम्बर प्रदेशका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी पत्रकार महासङ्घ तेह्रथुमका अध्यक्षज्यू र फनेज तेह्रथुमका अध्यक्षज्यू लगायत यो ऐतिहासिक तेस्रो राष्ट्रिय महाधिवेशनलाई सफल पार्नको निम्ति विभिन्न जिल्लाहरूबाट उपस्थित लिम्बू पत्रकार सङ्घका प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू, यहाँहरू सबैलाई किराँत याक्थुङ चुम्लुङ तेह्रथुमको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। सेवारो। र लिम्बू पत्रकार सङ्घ जो विगत लामो समयदेखि लिम्बू समुदायमा लिम्बू